तपाईहरुलाई दोस्रो क्लासमा स्वागत छ। अहिले चाहिँ हाम्रो क्लास इक्जाम रिभ्यू हुनेछ अनि अर्को हप्ता चाहिँ हाम्रो यही हलमा इक्जाम हुनेछ। अनि यहाँ तपाईहरुको यसमा पढेर क्वेसन एन्सर सही छ, पढ्ने मात्रै हो। रातामार बिहान बेलुका उठ्दा सुत्दा हिँड्दा जतिखेर पढे नि पढ्नुहोस्, तर पास चाहिँ हुनुहोस्। जतिखेर पढ्ने नि पढ्नुहोस्, तर पास चाहिँ हुनुहोस्। अनि 70 भन्दा तल आयो भने दोस्रोचोटि दोहोऱ्याएर दिनुपर्नेछ, 70 भन्दा तल आयो भने। अनि यसमा चाहिँ 105 छ, 105। छोटो प्रश्न 5वटा, लामो प्रश्न 5वटा, अनि अर्को छ। यसरी हामी गर्नेछौँ। अनुसार हामी रिभ्यूमा जानेछौँ। पहिला छ ठिक बेठिक छुट्याउनुहोस्। ठिक बेठिकमा कमा छ, पहिलोमा छ ठिक बेठिकको कमा। हाम्रो समस्या र हाम्रो कल्पना अनुसार परमेश्वरले कार्य गर्नुहुन्छ। यसमा तपाईँले आफैले ठिक बेठिक छुट्याउनुहोस्। खमा एउटा मण्डलीमा आत्मिक अगुवा पास्टर शिक्षक हुनै पर्छ भन्ने छैन। तेस्रोमा विश्वासीहरूले यस्तो ठाउँ, परिस्थिति र समय इन्कार गर्नु पर्दछ जसले परीक्षा ल्याउँदछ। चारमा जीवनको हरेक पातामा बाइबलीय शिक्षा आवश्यक छ। पाँचौमा जब मोशा माथि पहाडमा परमेश्वरलाई भेट्न गएका थिए तब तल इजरायलीहरू परमेश्वरको आराधना गरिराखेका थिए। ठिक बेठिक आफै छुट्याउनुहोस्। छैठौँमा छ कहिलेकाहीँ विश्वासी जीवनमा परिस्थितिहरू अनुमति दिनुहुन्छ। हैन, कहिलेकाहीँ विश्वासी जीवनमा परमेश्वरले परिस्थितिहरू अनुमति दिनुहुन्छ। अनि छैठौँमा छ, सातौँमा छ चङ्गाई हुने कुरा अहिलेको समयमा चाहिँ उपलब्ध छैन। चङ्गाई भन्ने कुरा अहिलेको समयमा उपलब्ध छैन। अनि आठौँमा छ पवित्र आत्माले हामीलाई सर्वोत्तम मार्गतिर डोर्याउनुहुन्छ। नौमा छ मण्डलीमा विभाजन आफै उत्पन्न हुन्छ। मण्डलीमा विभाजन आफै उत्पन्न हुन्छ। दशौँमा छ साँचो गुनासो त्यो हो जहाँ एक्लै गएर परमेश्वरको सामु पोखिन्छ। यो चाहिँ हाम्रो ठिक बेठिक छ। अनि खाली ठाउँ भर्नुहोस्को छ, यो पनि छोटो छोटो छ हैन, एक एकवटा छ। अनि खाली ठाउँ भर्नुहोस्को कमा छ बोलाहट जहिले पनि the the दतबाट सुरु हुन्छ। हैन, the the दतमा चाहिँ परमेश्वर। अनि दोस्रोमा छ मानिस पहिला ब्याकस्लाइड the the दतद्वारा हुन्छ, the the दतमा हृदयद्वारा सुरु हुन्छ। तेस्रोमा छ जहाँ येशू ख्रीष्टको उपस्थिति हुन्छ त्यहाँ the the दत परिवर्तन हुन्छ, त्यहाँ चाहिँ जीवन परिवर्तन हुन्छ। चारौँमा छ जीवनको हरेक पाताहरूमा the the दतको शिक्षालाई व्यवहारिक बनाउन आवश्यक छ। The the दतमा चाहिँ तपाईँहरूले बाइबलको शिक्षालाई भन्ने लेख्न सक्नुहुन्छ। अनि पाँचौँमा छ परमेश्वरले बोलावट दिनुहुन्छ भने त्यहाँ the the दत र the the दत हुन्छ। त्यसमा the the दतमा चाहिँ उद्देश्य र प्रबन्ध लेख्न सक्नुहुन्छ। अनि छैठौँमा छ परमेश्वरले हाम्रो अगाडि सत्य राखिदिनुहुन्छ। The the दत चाहिँ हाम्रो छनौट हो, हैन, the the दत चाहिँ हाम्रो छनौटमा छ। भनौँ मतलब हाम्रो the the दत चाहिँ हाम्रो हातमा छ। यसमा चाहिँ के छ त the the दतमा चाहिँ छनौट भनेर लेख्नुहोस्। परमेश्वरले हाम्रो अगाडि सत्य राखिदिनुहुन्छ, the the दत चाहिँ हाम्रो हातमा छ। यसमा चाहिँ छनौट भन्ने छ। अनि सातौँमा छ हाम्रो जीवनको the the दतले हाम्रो हृदयमा के छ भन्ने प्रकट गरिदिन्छ, the the दतमा परिस्थिति। अनि आठौँमा छ हामीले मानिसहरूलाई the the दत दिँदा येशू ख्रीष्ट नै तपाईँको the the दत हुनुहुन्छ भने बताउनु पर्दछ। The the दतमा सल्लाह र शरण स्थल। अनि अर्को छ नौमा छ येशू ख्रीष्टले मानिसको the the दतलाई पुरा गर्नुहुन्छ, हैन, यो चाहिँ के हो त आवश्यकतालाई। अनि अन्तिममा छ दशौँमा छ आत्मिक प्रतिनिधित्वको अधिकार भनेको साधारण रूपमा the the दतमा रहनु भन्ने हो। The the दत भनेको के हो? क्रममा। अनि अर्को छ जोडा मिलाउनुहोस्। जोडा मिलाउनुहोस्, यसको चाहिँ तपाईँहरूले 10-10 पोइन्ट पाउनुहुन्छ। अनि जोडा मिलाउनुहोस्मा छ वर्गीकृत शिक्षा, हैन, वर्गीकृत शिक्षा। दोस्रोमा छ ब्याकस्लाइड, तेस्रोमा छ बोलावट, चौथोमा छ सही प्रकारको गुनासो। अनि पाँचौँमा छ प्रतिनिधित्वको अधिकार। अनि छैठौँमा छ बाइबलले दुईवटा पापलाई प्रमुख रूपमा बताएको छ। सातौँमा छ शैतानको पहिलो प्रमुख, हैन, शैतानको पहिलो प्रमुख शिक्षा भनेको निशाना भनेको मात्रै छ, शैतानको पहिलो प्रमुख निशाना भनेको छ। अनि आठौँमा छ विश्वासको व्यवस्था। नौमा छ आदम र हव्वाले पाप गरे। अनि 10मा छ पुरानो करारको वेदी। यसमा तपाईँहरूले अब उतातिर छ अर्को छ जोडा मिलाउनेको अर्कोतिर प्रत्येक विषयमा बाइबलले शिक्षा तयार पार्न। अनि दोस्रोमा छ हृदयबाट सुरु हुन्छ। तेस्रोमा छ परमेश्वरबाट आउँदछ। चौथोमा छ एक्लै परमेश्वरमा कहाँ जानु हो। अर्को छ क्रममा रहनु हो। अनि अर्को छ व्यभिचारको पाप, मूर्ति पूजाको पाप। अनि अर्को छ विवाह र मण्डली। अनि अर्को छ चङ्गाईको सामर्थ्यलाई ल्याउँदछ। अनि अर्को छ परमेश्वरले सर्वोत्तम मार्ग पछ्याउनु भयो। अनि अर्को छ सिद्धिएको कार्यलाई इङ्गित गर्दछ। हैन, यो चाहिँ तपाईँहरू आफूले छुट्याउनुहोस् कसरी छ। अनि अर्को छ छोटो प्रश्नको जवाफ। छोटो प्रश्नको जवाफ, यसमा चाहिँ तपाईँहरूले 5-5 पाउनुहुन्छ। यसमा नि 5वटा छ। पहिलो क्वेसन छ प्रशासकीय शिक्षा भनेको के हो? प्रशासकीय शिक्षा भनेको के हो? एन्सरमा जब वर्गीकृत शिक्षाले हाम्रो जीवनलाई शासन गर्दछ र परमेश्वरले वर्गीकृत शिक्षाद्वारा शासन गर्नुहुन्छ र परमेश्वरको वचनबाटको वर्गीकृत शिक्षालाई स्वीकार गर्नु वा लिनु, विश्वास गर्नु वा विश्वास मिसाउनु र प्राणमा घर भण्डार गर्नु भन्ने हुन्छ, जसद्वारा पवित्र आत्माले शासन गर्नुहुन्छ, दैनिकीलाई चलाउनुहुन्छ वा मार्गनिर्देशन गर्नुहुन्छ वा हाम्रा चालहरूलाई नियन्त्रण गर्नुहुन्छ र विश्वासीको भित्री जीवनलाई अगुवाई गर्नुहुन्छ र तत्पश्चात यसैले उनीहरूको कार्यलाई निर्धारण गर्दछ। यूहन्ना 8:31-32, 14:15, 15:4, 5 र 7। अनि यो चाहिँ हो प्रशासकीय शिक्षा भनेको। अनि दोस्रो छ कक्षामा पढे अनुसार अनन्तताको सिद्धान्तलाई बाइबलको पदसहित छोटकरीमा व्याख्या गर्नुहोस्। हैन, छोटकरीमा व्याख्या गर्नुहोस्। यसमा छ तपाईँहरूले यसमा आफैले त्यो नोटलाई हेरेर पनि लेख्न सक्नुहुन्छ। मैले यसमा चाहिँ छोटमा छोटो लेखेको छु। पहिलो कुरा भनेको चाहिँ परमेश्वर आफै अनन्त हुनुहुन्छ। हामी समय र सीमिततामा चल्दछौँ, तर परमेश्वरलाई समय र सीमितताले बाँध्न सकिँदैन। मानिसको स्वाभाविक र क्षणिक दृष्टिकोण छ, याकुब 4:13-17। तर परमेश्वरले हामीलाई स्वर्गीय अनन्त दृष्टिकोण दिनुहुन्छ। हामी क्षणिक कुराहरूमा होइन, तर अनन्त दृष्टिकोणमा जिएको परमेश्वर चाहनुहुन्छ। अनि परिवर्तन हुने समय भनेको चाहिँ आज हो, र गलत बानी छाड्ने समय पनि आज हो, र आत्मिक निर्णय गर्ने पनि समय चाहिँ आज हो। अनि यो चाहिँ एउटा अनन्तताको सिद्धान्त हो। अनि हाम्रो जीवनको प्रत्येक क्षेत्रमा चाहिँ अनन्तताको दृष्टिकोणको आवश्यक पर्दछ। र उदाहरणको लागि हेर्ने हो भने मोसालाई चाहिँ फारोको सामना गर्नको निम्ति चाहिँ परमेश्वरको अनन्तताको दृष्टिकोणको आवश्यक पर्दथ्यो। अनि वचनमा जिउनेहरू पनि के हुन्छन् त अनन्ततामा जिरहेका हुन्छन्, मत्ती 4:4। र क्षमा गर्ने व्यक्ति अनन्ततामा जिएको हुन्छ, त्यो एउटा अनन्तताको सिद्धान्त हो। अनि प्रार्थना गर्ने व्यक्तिले अनन्ततामा प्रार्थना गरिराखेको हुन्छ, त्यो एउटा के हो त अनन्तताको सिद्धान्त हो। अनि प्रेम गर्ने व्यक्तिले चाहिँ अनन्ततामा प्रेम गरिराखेको हुन्छ, त्यो चाहिँ के हो त अनन्तताको सिद्धान्त हो। यो चाहिँ के भयो त दोस्रो प्रश्न भयो भने अब हामी तेस्रो प्रश्नमा छौँ। बोलावट भनेको के हो, छोटो व्याख्या दिनुहोस्। बोलावट भनेको के हो? अनि तेस्रोमा छ, यसको एन्सरमा छ बोलावटको सुरुवात जहिले परमेश्वरबाट सुरु हुन्छ र बोलावट पुरा गर्नको निम्ति परमेश्वरले नै वरदानहरू दिनुहुन्छ। बोलावटमा जहिले पनि उद्देश्य हुन्छ, रोमी 8:28, दोस्रो तिमोथी 1:9।
उद्देश्य भनेको अनन्त योजनामा मेरो निम्ति एउटा स्थान छ र त्यो स्थानमा रहँदा परमेश्वरको नै महिमा हुन्छ। अनि यो बोलावट चाहिँ उच्च बोलावट हो, फिलिप्पी 3:14 पद। अनि यो स्वर्गीय बोलावट हो, हिब्रू 3:1 पद। अनि यो पवित्र बोलावट हो, दोस्रो तिमोथी 1:9 पद। अनि प्रत्येक मानिसको निम्ति चाहिँ परमेश्वरसँग बोलावट छ र प्रत्येक विश्वासीको निम्ति। पहिलो बोलावट चाहिँ मुक्तिको निम्ति बोलाइएको छ। दोस्रो बोलावट भनेको चेलापनको निम्ति बोलाइएको छ। तेस्रो बोलावट भनेको स्थानीय मण्डलीमा रहनको निम्ति, अर्को छ सुसमाचारमा रहनको निम्ति बोलाइएको छ। अनि बोलावट भनेको चाहिँ के हो त? जहिले पनि परमेश्वरको अनन्त योजनामा हामीलाई लगेर राख्नुहुन्छ केही उद्देश्यसहित। अनि यो चाहिँ के हो त? अनि अर्को कुरा भने चाहिँ बोलावटमा जहिले पनि प्रबन्ध हुन्छ। यो चाहिँ बोलावटको विषयमा भयो। अनि चारौँ प्रश्न छ, चौथोमा छ हामी कसको निम्ति जिउँदछौँ? भनौँ मतलब विश्वासी मानि भनौँ न, हामी चाहिँ यो संसारमा कसको निम्ति जिउँदछौँ? कक्षामा पढे अनुसार छोटो व्याख्या दिनुहोस्, हामी कसको निम्ति जिउँदछौँ? र कम्तीमा पनि यहाँ 3वटा पोइन्टहरू छ। तपाईँहरूले बाइबलको पदहरू लेख्नुभयो भने, पोइन्टहरू छुट्याउनु भयो भने पनि केही फरक पर्दैन, तर एटलिस्ट तपाईँहरूले बाइबलको पदहरू चाहिँ थाहा भएको म चाहन्छु। यसको एन्सरमा छ हामी पहिला यो संसारमा चाहिँ परमेश्वरको निम्ति जिउँदछौँ, गलाती 2:20 पद, अनि दोस्रो कोरिन्थी 5:15 पद। अनि दोस्रो कुरा हामी आफ्नो परिवारको निम्ति जिउँदछौँ। अनि अझ हामी परिवारको कुरा गर्दाखेरि अझ विवाह एकदमै नजिक हुन्छ। अनि तेस्रो छ हामी देहको शरीरमा होइन स्थानीय मण्डलीको निम्ति जिउँदछौँ। अनि होइन स्थानीय मण्डली र देहको जीवनको विषयमा पदहरू थाहा छैन, पहिलो कोरिन्थी 12 अध्याय, रोमी 12 अध्याय। अनि अर्को छ, अनि चौथो छ, चौथो कुरा भनेको चाहिँ हामी हराएकाहरूलाई जित्नको निम्ति हामी जिउँदछौँ, लुका 19:10 पद होइन। अनि अर्को प्रेरित 2 अध्याय। अनि अर्को छ संसार, शरीर र शैतानको निम्ति जिउने समय हामीसँग छैन। बाइबलले हामीलाई देखाउँछ जो पहिला परमेश्वरको निम्ति जिए भन्न बाइबलमा हामी उदाहरण देख्दछौँ, जो पहिला उनीहरू परमेश्वरको निम्ति जिए र त्यसपछि उनीहरू अरूहरूको निम्ति जिएको हामी थाहा गर्छौँ। हामी मोसालाई देख्दछौँ प्रस्थान 32 अध्यायमा, हामी अब्राहमलाई देख्दछौँ उत्पत्ति 18 अध्यायमा, अनि हामी पावललाई देख्छौँ रोमी 9 अध्यायमा, जो पहिला परमेश्वरको निम्ति जिएका थिए अनि त्यसपछि अरूहरूको निम्ति। अनि यसको छोटो प्रश्नको अन्तिम छ, के कारणले चाहिँ मण्डलीमा विभाजन आउँछ? के कारणले चाहिँ मण्डलीमा विभाजन आउँछ? यसमा पनि पोइन्टहरू छ एन्सरमा। कति व्यङ्ग्यात्मक कुराले हुनसक्छ, कति प्रतिस्पर्धाले हुनसक्छ, कति आलोचनात्मक कुराले हुनसक्छ, जुन अत्यन्तै छलपूर्ण हुन्छ आलोचनात्मक कुरा। अनि अर्को कुरा भनेको चाहिँ मण्डलीमा सिद्धिएको कार्यलाई नबुझेको कारण चाहिँ मण्डलीमा विभाजन आउन सक्छ। अनि अर्को छ संसारिक र खराब सल्लाहहरू र सङ्गतको कारणले पनि विभाजन आउन सक्छ। अनि तेस्रो छ डक्ट्रिनको भन्न बाइबलीय शिक्षाको अनभिज्ञताको कारणले पनि मण्डलीमा विभाजन आउँछ। र उदाहरणको लागि हेर्ने हो भने कोरिन्थीको मण्डलीमा चाहिँ बाइबलको शिक्षा र परमेश्वरको बोलावटलाई नबुझेको कारण त्यहाँ चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ विभाजन आएको थियो। अनि विभाजन ल्याउन सबै कुरामा, विभाजन नल्याउनको निम्ति सबै कुरामा चाहिँ उहाँलाई नै पहिलो स्थान दिनुपर्दछ, जुन चाहिँ येशू ख्रीष्ट नै शिर हुनुहुन्छ, एफिसी 5 अध्याय। अनि अर्को छ हैन, अनि विभाजनको निम्ति उपचार भनेको चाहिँ प्रेम हो हैन। पावलले कोरिन्थीको मण्डलीलाई सिकाउन खोजेको चाहिँ प्रेमको विषयमा हो। कारण किन भन्दाखेरि विभाजनको उपचार चाहिँ प्रेम हो। पहिलो कुरा चाहिँ उहाँलाई पहिलो स्थान दिनु र प्रेम गर्नु विभाजनको चाहिँ के हो त उपचार हो। अनि लामो प्रश्नको जवाफ छ, यसमा तपाईँहरूले 10 मार्क्स पाउनुहुन्छ। पहिलो नम्बरमा छ, यो नि छोटो छोटो छ, धेरै लामो छैन। अनि गुनासोको शिक्षालाई कक्षामा सिकेको अनुसार पदसहित व्याख्या गर्नुहोस्। पदहरू त्यति धेरै छैन, थोरै छ, तर पनि हामी प्रस्थान भनौँ न, हामी पहिलो पत्रुस 5 अध्यायमा हामी देख्छौँ। अनि कहिलेकाहीँ परमेश्वरले परिस्थितिहरू अनुमति दिनुहुन्छ, तर प्रत्येक कुराको निम्ति त्यहाँ परमेश्वरको उद्देश्य हुन्छ। जहाँ गुनासो हुन्छ त्यहाँ तितोपना र निराशापना हुन्छ।
र हामी गुनासो के हो भनेर हामी जान्न चाहन्छौँ भने हामी पुरानो करारको इजरायलीहरूलाई हेर्छौँ भने थाहा पाउँछौँ गन्ती 14 अध्यायमा। अनि ती परिस्थिति र गुनासोहरूमा चाहिँ उनीहरूको हृदयको टिटोपना प्रकट गरेको पाउन सक्छौँ, जुन ठाउँमा चाहिँ उनीहरूले विश्वास, धैर्यता उनीहरूले प्रकट गर्नु पर्दथ्यो, तर त्यहाँ चाहिँ उनीहरूले गुनासो, गनगन र हृदयको टिटोपना प्रकट गरेका थिए। अनि अर्को कुरा हामी देख्दछौँ अयुबको जीवनको समस्यामा, भनौँ न जब उनी समस्यामा पर्छन् अनि उनले चाहिँ पुरानो पापी स्वभावद्वारा सोचेको पाउन सक्छौँ अयुब 3:1-3 र परमेश्वरमा लानुपर्ने उनको जीवनको समस्याहरू पहिला उनले आफ्नो साथीभाइहरूको बिचमा लगेको हामी थाहा गर्छौँ, जुन चाहिँ एउटा के हो त खराब हो। यो पनि एउटा के हो त गुनासोको शिक्षा हो, जुन चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन। जब हामी एउटा सही व्यक्तिलाई देख्छौँ, गुनासो सही प्रकारको गुनासोलाई हेर्छौँ भने चाहिँ, जब हामी दाउदलाई हेर्छौँ भने उनको जीवनको समस्या चाहिँ परमेश्वरमा लगेको पाउँछौँ, जुन अत्यन्तै सही र ठिक हो। र भजन सङ्ग्रह 37:2, भजन सङ्ग्रह 142:2 अनि भजन सङ्ग्रह 77:3 हामी पाउँछौँ। गुनासो चाहिँ परमेश्वरमा राख्ने हो र परमेश्वरको सामु गुनासो पोख्ने व्यक्तिको हृदय चाहिँ फराकिलो हुन्छ। यदि जब हामी हाम्रो भनौँ न गुनासो मानिसहरूको बिचमा लान्छौँ भने चाहिँ हाम्रो रोग चाहिँ हामी मानिसहरूलाई चाहिँ सारिराखेका हुन्छौँ। त्यही कारण हाम्रो पहिलो गुनासो चाहिँ परमेश्वरको अगाडि लानु पर्दछ, त्यो पनि एक्लै। अनि अर्को छ, जब हामी हाम्रो गुनासो परमेश्वरको सामु लान्छौँ भने हामी थाहा गर्छौँ कि परमेश्वर मात्र हाम्रो शरण स्थान र भाग हुनुहुन्छ र उहाँले मात्र मलाई वास्ता गर्नुहुन्छ। र ठिक त्यस्तै दाउदले पनि महसुस गरे कि परमेश्वर मात्र मेरो शरण स्थान र भाग हुनुहुन्छ भन्ने कुरा। यो चाहिँ के हो त, जब हामी परमेश्वरको सामु लान्छौँ भने हामी थाहा गर्न सक्छौँ हाम्रो गुनासोहरू। यो चाहिँ गुनासोको शिक्षा भयो। अनि प्रश्न नम्बर 2 मा छ लामो प्रश्नको, आत्मिक प्रतिनिधित्वको अधिकारलाई पदसहित लेख्नुहोस् र व्याख्या गर्नुहोस्। यस्तो छ, पदहरू छ रोमी 15:3, यूहन्ना 14:9 पद। अनि प्रतिनिधित्वको अधिकार भनेको ऊ आफैले आफैलाई प्रतिनिधित्व गर्दैन, उसले परमेश्वरको प्रतिनिधित्व गर्दछ। अनि यो अधिकार आफैबाटको होइन, यो चाहिँ परमेश्वरबाट दिइएको हो। अनि आत्मिक प्रतिनिधित्वको अधिकार भनेको चाहिँ परमेश्वरको राजदूत हो, जसले सञ्चार गर्छ परमेश्वरको विषयमा। अनि आत्मिक अधिकार भनेको मानिसहरूलाई, विश्वासीलाई परमेश्वरतिर डोर्याउनको निम्ति हो। अनि प्रतिनिधित्वको अधिकार भनेको साधारण रूपमा क्रममा रहनु भन्ने हो। अनि हामी प्रत्येक कुरामा क्रम देख्छौँ, होइन, मण्डलीमा थाहा छ, राष्ट्र, ब्याङ्क, परिवार सबैमा चाहिँ के हुन्छ त क्रम हुन्छ। अनि त्यसै गरी पनि त्रिएकतामा पनि हामी क्रम देख्छौँ। अनि आत्मिक प्रतिनिधित्व गर्ने भन्न आत्मिक प्रतिनिधित्वलाई प्रयोग गर्नको लागि चाहिँ पहिलो कुरा भनेको चाहिँ नम्रता आवश्यक छ, नम्रता हुन आवश्यक छ त्यो व्यक्तिमा। अनि दोस्रो भनेको चाहिँ सेवकको हृदय हुन आवश्यक छ, सेवकको हृदय उसले। अनि अर्को छ, अनि योभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफै उदाहरण हुन आवश्यक छ, हिब्रू 13:7 र 17 पद। अनि आत्मिक प्रतिनिधित्वमा चाहिँ मुख्य हुने कुरा भनेको जवाफदेहिता हुन आवश्यक छ। यो पहिलो कुरा परमेश्वरप्रति, येशू ख्रीष्टप्रति र आफ्नो आफूलाई नियुक्त गरेको पास्टरप्रति जवाफदेही हुन आवश्यक छ। अनि अर्को छ जिम्मेवारिता वहन गर्न सक्ने हुन आवश्यक छ र जिम्मेवारिता होइन, जिम्मेवारिता पनि हुनुपर्दछ एउटा प्रतिनिधित्वको अधिकार गर्ने व्यक्ति चाहिँ। हामीले यहीँ राखौँ। अनि अर्को छ तेस्रो नम्बरको क्वेसनमा छ ब्याकस्लाइड हुनु भनेको के हो र कारणहरू दिनुहोस्। ब्याकस्लाइड हुनुको कारणहरू र ब्याकस्लाइड हुनु भनेको के हो। अनि ब्याकस्लाइड भनेको चाहिँ पछि हट्ने हृदय हो, हितोपदेश 14:4 पद। पछि हट्ने वा पछि नै अड्किनु भन्नुको अर्थ चाहिँ खुट्टा मर्किनु, पाइला पछाडि सार्नु भन्ने हो। र पहिले यो हृदयमा सुरु हुन्छ, बिस्तारै बानी व्यवहार वा आचरणहरू र पाइलाहरूमा देखिन थाल्छ। अनि ब्याकस्लाइड हुनु भनेको मुक्ति गुमाउनु भन्ने होइन वा पतन हुनु भन्ने पनि होइन अथवा मुक्ति नपाएकै भन्ने पनि होइन, तर मुक्ति पाएको व्यक्ति मात्र ब्याकस्लाइड हुन्छ।
अनि कहिलेकाहीँ छोटो अवधिको हुनसक्छ अनि कहिलेकाहीँ लामो अवधिको पनि हुनसक्छ। धेरै मानिसहरू कति कुराहरू नबुझेको कारण ब्याकस्लाइड हुन्छन्। ब्याकस्लाइडदेखि पुनर्स्थापना नभएको हुन्छ, जस्तै कि सिद्धिएको कार्य सम्पूर्ण आत्मिक जीवनको जग र शिक्षाको लागि जग हो, तर भन्न सिद्धिएको कार्यलाई नबुझेको कारण ब्याकस्लाइडदेखि पुनर्स्थापना नभएको हुन्छ मानिसहरू। अनि अर्को छ मानिसहरूको सोचबाट व्यक्त भएको कारणले पनि हुनसक्छ ब्याकस्लाइड भइसकेपछि पुनर्स्थापना नभएको, जस्तो कि मानिसहरूले के भन्छन्, होइन, कस्तो व्यवहार गर्छन्, मलाई सम्मान गर्छन् कि गर्दैनन्। अनि अर्को छ परमेश्वरको अनुग्रहलाई गलत तरिकाले बुझेको कारण, के अनुग्रह छ भन्नेमा चाहिँ पाप गरौँ त भन्ने खालको। अनि अर्को छ भावनात्मक बिरामीको कारणले गर्दा हुनसक्छ, आफ्नो जीवनको अस्वस्थताले गर्दा पनि भन्न मानिसहरू ब्याकस्लाइड हुन सक्छन्। अनि ब्याकस्लाइड हुनुको कारणहरू भनेको चाहिँ आत्मिक अगुवाहरू नभएको कारण पनि हुनसक्छ एउटा। अनि त्यही भएको कारण मण्डलीमा चाहिँ एउटा आत्मिक पास्टर शिक्षक हुन आवश्यक छ। अनि अर्को छ दुष्ट, अर्को भनेको चाहिँ दुष्ट साथीहरू अथवा खराब सङ्गत भएको कारण पनि ब्याकस्लाइड हुन सक्छ। अरू धेरै कारणहरू हुन सक्छ। अनि अर्को छ सांसारिक सफलताको कारणले पनि मानिस ब्याकस्लाइड हुन सक्छ। अनि अर्को छ अल्छीपनाले पनि मानिसहरू चाहिँ ब्याकस्लाइड हुन सक्छ। यो चाहिँ के हो त? ब्याकस्लाइड हुनुको कारण हो। अनि अर्को छ चौथो नम्बरको प्रश्नमा परमेश्वरसँग घनिष्ठता र येशू ख्रीष्टको उपस्थितिलाई बाइबलको पदहरू दिएर व्याख्या गर्नुहोस्। परमेश्वरसँग घनिष्ठता र येशू ख्रीष्टको उपस्थितिलाई बाइबलको पदसहित व्याख्या गर्नुहोस्। पहिलो छ येशू ख्रीष्टको उपस्थिति। पवित्र आत्माले प्रभु येशू ख्रीष्टको उपस्थिति जल्दो पार्नुहुन्छ र येशू ख्रीष्टको उपस्थितिलाई देखाउनुहुन्छ। यूहन्ना 20:26 पद, प्रेरित 2:22 पद। येशू चाहिँ त्यस कोठामा आउनुभयो र बीचमा खडा हुनुभयो र त्यति नै उनीहरूको निम्ति चाहिँ, ती चेलाहरूको निम्ति चाहिँ पर्याप्त थियो। कुनै पनि कुराभन्दा माथि चाहिँ विश्वासी जीवनको हरेक पातामा र मण्डलीको भेलामा चाहिँ येशू ख्रीष्टको उपस्थिति हुन आवश्यक छ। जहाँ येशू ख्रीष्टको उपस्थिति हुन्छ त्यहाँ अनन्त प्रेम, अनुग्रह, कृपा महसुस हुन्छ र मानिसहरूको जीवन परिवर्तन हुन्छ। अनि 2 वा 3 जनाको भेलामा पनि येशू ख्रीष्टले चाहिँ म चाहिँ त्यहाँ उपस्थिति हुन्छ, म चाहिँ त्यहाँ उपस्थिति हुनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। मत्ती 18:20 यो चाहिँ भयो येशू ख्रीष्टको उपस्थिति। पहिलो पवित्र आत्माले येशू ख्रीष्टको उपस्थितिलाई देखाउनुहुन्छ अनि मण्डलीमा र प्रत्येक कुरामा चाहिँ येशू ख्रीष्टको उपस्थिति हामीलाई आवश्यक छ। अनि अर्को छ परमेश्वरसँगको घनिष्ठता। होइन, परमेश्वरसँगको घनिष्ठ छौँ र येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले गर्दा हो र हाम्रो सङ्गति सम्बन्ध चाहिँ परमेश्वरसँग स्थापित छ। यो चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले हो। अनि यो चाहिँ हामी यूहन्ना 19:30 पद र दोस्रो पत्रुस, पहिलो पत्रुस 1:20 हामी पाउँदछौँ। अनि सिद्धिएको कार्य नै हरेक कुराको जग हो, प्रकाश 13:8 पद। अनि कहिलेकाहीँ हामी विफल हुन्छौँ, त्यतिखेर हामीलाई चाहिँ सिद्धिएको कार्यको आवश्यक पर्छ। कहिलेकाहीँ हामी पाप गर्छौँ, त्यतिखेर पनि हामीलाई सिद्धिएको कार्यको आवश्यक पर्छ, ताकि हामी फेरि पनि परमेश्वरसँग हामी घनिष्ठ हुन सकौँ र उहाँसँग हामी लागिरहन सकौँ। र सिद्धिएको कार्यको कारणले गर्दा परमेश्वरसँग हामी अत्यन्तै नजिकबाट हिँड्न सक्छौँ र पवित्र आत्माले सिद्धिएको कार्य हामीमा प्रकट गर्नुहुन्छ ताकि हामी परमेश्वरसँग अझ घनिष्ठ हुन सकौँ भनेर। यो चाहिँ के हो त? परमेश्वरसँगको घनिष्ठता र सिद्धिएको कार्यको विषयमा छ। अनि अन्तिम छ परमेश्वरको निम्ति हाम्रो हृदयलाई कसरी जल्दो र भन्न कसरी बल्दो पार्ने, होइन, परमेश्वरको निम्ति हाम्रो हृदयलाई कसरी बल्दो पार्ने, होइन, यसको निम्ति हामी यो चाहिँ यो क्वेसन छ। अनि एन्सरमा छ सुरुवाती मण्डली चाहिँ अत्यन्तै जोसिलो भएको हामी देख्न सक्छौँ प्रेरितको पुस्तकमा। र सबैभन्दा उचित सेवा भनेको चाहिँ जिउँदो बलिदानको रूपमा आफैलाई चढाउनु हो। जब जुन व्यक्तिले आफैलाई जिउँदो बलिदानको रूपमा परमेश्वरको सामु चढाएको छ, उसको हृदय चाहिँ परमेश्वरको निम्ति जल्दो र जोसिलो हुन्छ। रोमी 12:1 र 2 अनुसार, लेवी 6:13 अनुसार हामी चाहिँ त्यो बलिरहेको आगो हौँ जसलाई चाहिँ निभाउन सकिँदैन, तर त्यसलाई निरन्तर फुकिरहन चाहिँ आवश्यक छ। अनि अर्को छ, आत्मामा जोसिलो हुने व्यक्ति चाहिँ सेवकाईमा अत्यन्तै प्रभावकारी भएको हामी देख्दछौँ। र हाम्रो हृदयलाई जोसिलो बनाइराख्नको निम्ति आत्मिक दाउरा चाहिँ हालिराख्नु आवश्यक छ। अनि त्यो दाउरा स्थानीय मण्डलीको त्यो दाउरा चाहिँ स्थानीय मण्डलीमा आबद्ध रहेर हुनु हो। अनि बाइबल वचन हैन, अनि बाइबललाई अध्ययन गर्नु, वचन सुन्नु, सुसमाचार, प्रार्थनामा सहभागी हुन्छ भने चाहिँ हाम्रो हृदय चाहिँ के भइराखेको हुन्छ त परमेश्वरको निम्ति जोसिलो भइराखेको हुन्छ। अनि हाम्रो जोसिलोपना चाहिँ बल्दो सेलाउँदै जान्छ जब हामीले बौद्धिकतालाई पहिलो प्राथमिकतामा राख्न थाल्छौँ भने। अनि प्रत्येक मिसनरी पास्टर जोसिलो बल्दो हुन आवश्यक छ। र हाम्रो हृदयलाई बल्दो पार्ने कुराहरू पनि के कुराहरू छ, जस्तो कि बाइबलको यस्तो वाक्य अथवा खण्डहरू, कुनै पदहरू हुन सक्छ, त्यसलाई हामी जब हामी याद गर्छौँ त्यसले हामीलाई जोसिलो बनाउन सक्छ। अनि दोस्रो छ बाइबलको यस्तो पात्रहरू अथवा बाइबलको यस्तो व्यक्तिहरू जसले हामीलाई उत्साह दिन्छ, हामीलाई बाइबल पढ्नको निम्ति हामीलाई परमेश्वरप्रति हामीलाई फायर बनाउँछ। तेस्रो छ आत्मिक गीत अथवा भनौँ न गीतहरू हुनसक्छ जसले हामी सुन्नाले हामी जोसिलो हुन्छौँ। चौथो छ बिमा न्यायासनलाई हामी सोच्दाखेरि हैन, बिमा न्यायासन र सेतो न्यायासनलाई हामी सोच्दाखेरि हामी हाम्रो हृदयलाई बल्दो पार्न सक्छौँ कि हामी मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति। अनि पाँचौँ छ ख्रीष्टको खातिर प्रयोग हुने कुराले, हैन, जब हामी यहाँ छौँ भने हामी ख्रीष्टको खातिर हामी चाहिँ यहाँ प्रयोग भइराखेका छौँ भन्ने कुरा हामी सोच्छौँ भने हाम्रो हृदय चाहिँ बल्दो हुन्छ। अर्को छ परमेश्वरको निम्ति समय निर्धारित गर्नाले चाहिँ, परमेश्वरको निम्ति समय निर्धारित गर्नाले हाम्रो हृदय चाहिँ के हुन्छ त परमेश्वरको निम्ति जल्दो र बल्दो हुन सक्छ र जोसले भरिन सक्छ। अनि यस्तो कार्यले चाहिँ हाम्रो हृदय चाहिँ बल्दो र जोसिलो बनाउन सक्छ। आमेन। हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, आजको समयको निम्ति। आज हुने प्रार्थना सङ्गति, बेलुका हुने प्रभु सुसमाचारमा तपाईँले आशिष दिनुहोस्। हामी प्रत्येकलाई प्रभु मानिसहरूलाई भेट्नको निम्ति, मानिसहरूको आवश्यकताको निम्ति प्रार्थना गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। हामी यहाँदेखि छुट्नेछौँ प्रभु। आउने दिनहरूको प्रभु हाम्रो फाइनल इक्जामको निम्ति, लेख्नको निम्ति र मानिसहरूलाई कण्ठ गर्नको निम्ति प्रभु सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। प्रभु धन्यवाद छ। हामी छुट्नेछौँ। हामी प्रभु फेरि पनि भेट नभइन्जेलसम्म हामी प्रत्येकलाई सहायता गर्नुहोस्, आशिष अनुग्रह गर्नुहोस्। प्रभु धन्यवाद छ। सम्पूर्ण प्रार्थना बिन्ती प्रभु तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।